म तिमीलाई सम्झन्छु दाई, कार्ड छ है भनेर 45% छुट माग्दा म तिमीलाई सम्झन्छु। यातायातको सिन्डिकेट हटेर स्वतन्त्र बस चढ्दा म तिमीलाई सम्झन्छु। युरोपियन युनियनले नेपाली आकाशलाई कालो सूचीबाट हटाउँदा म तिमीलाई सम्झन्छु। भोलि पोखराबाट पूर्व पश्चिम युरोप उड्दा म तिमीलाई सम्झन्छु। जानकी मन्दिर विश्व सम्पदा सूचीमा अटाउँदा म तिमीलाई सम्झने गर्छु। नेपाली संस्कृति र परम्पराले फड्को मार्दा म तिमीलाई सम्झन्छु। व्हाइट बडीमा मुछियौ तिमी, तर भन्यौ पुष्टि होस् राजनीति छोडिदिन्छु। भिजिट नेपाल 2020मा सबैले साथ दियौँ भन्यौ, देश 20 लाख पर्यटकले भरिदिन्छु। निजगढको विमानस्थलबाट भित्रिने पर्यटकहरूको हँसिलो मुहारमा तिमी याद आउनेछौ। काठमाडौँ लुम्बिनी पोखरा फास्ट ट्र्याकको बेला बेलाका घुम्तीहरूमा सधैँ सधैँ तिमी याद आउनेछौ। पोखराको विमानस्थल देखेर दङ्ग पर्दै हाँसिरहेको माछापुच्छ्रेको निधारमा टल्कँदै तिमी याद आउनेछौ। ललित कलामा मिथिला चित्रकला पढाइ भइरहँदा ती अलौकिक कलाहरूमा झल्कँदै तिमी याद आउनेछौ। कृषिमा पर्यटन मिसाई खम्बारमा धान गहुँ निफनिरहँदा नाङ्लोहरूमा तिमी याद आउनेछौ। मार्फाका स्याउका गुलियोहरूमा तिमी याद आउनेछौ। होमस्टेका स्वागतका लागि साँधिएका गुन्द्रुक र सेन्कीको चोकमा तिमी याद आउनेछौ। गन्तव्यसहितको गन्तव्यमा देशको पूर्वाधारले फड्को मार्दा तिमीले अभिष्ट राखे जस्तै जिडिपी, रोजगार, आयमा पर्यटन पहिलो हुँदा दङ्ग अङ्कगणितमा तिमी याद आउनेछौ। रवि हौ तिमी, तिमी अस्ताउने छैनौ। सूर्य चन्द्र अङ्कित ध्वजा गर्वले फहरिरहँदा सदैव तिमी याद आउनेछौ। हार्दिक श्रद्धाञ्जली रविन्द्र अधिकारी।